तपाईँको नाम के पर्यो?
मेरो नाम राजश्री छेत्री हो।
तपाईँ आज माइतीघरमा आउनु भएको छ, यस्तो पानी परिरहेछ, झरी परिरहेछ, किन आउनुभयो माइतीघरमा?
हामी चाहिँ यहाँ जस्टिस फर गरिमा बहिनी भनेर चाहिँ आएको हो। हामी चाहिँ लियो क्लबबाट चाहिँ हामीले यो अर्गनाइज गरेको, हाम्रो 5वटा क्लब कम्बाइन छ होइन यसमा। अनि बेसिकली यही हो, अब अत्याचारै भइरहेछ होइन अहिले, त्यही भएर यसको विरुद्ध आवाज उठाउनु पऱ्यो। हामीहरू घरमा बसेर यति मात्र कति मात्र सुन्ने कि आएर सडकमा पनि हामीले गर्नु पऱ्यो होइन। हामी नै हो नि त, यङ जेनेरेसन नै हो नि त अब आउने फ्युचरहरू अब हेर्ने बदल्ने कुराहरू, त्यही भएर यही हो मेन त जस्टिस फर गरिमा बहिनी हो होइन।
आज दिनभरि जसो माइतीघर तातिएको छ। माइतीघरमा आज थुप्रै नारीहरू, थुप्रै महिला बहिनीहरू, दिदी बहिनीहरू, पुरुषहरू आएर आन्दोलन गरिरहेका छन्। बलात्कारीलाई फाँसीको सजायको माग गरेका छन्। तपाईँहरूको पनि त्यही हो?
हजुर, अब इन्भेस्टिगेसन चलिरहेछ अहिले पनि होइन। इन्भेस्टिगेसन चाहिँ बेसिकली फेयर हुनु पऱ्यो एकदमै होइन, दोषीलाई चाहिँ कारबाही हुनैपर्छ होइन। अब जहाँसम्म लाग्छ फाँसी नै दिनुपर्ने हो जस्तो लागिरहेछ होइन मलाई, तर जे होस् फेयर हुनु पऱ्यो, जस्टिस पाउनु पनि पऱ्यो गरिमा बहिनीले।
पहिला पहिलाको जसरी चाहिँ केसहरू चाहिँ होइन दबिएर जानु भएन कि हामी चाहिँ 2000, 4000, 5000, 10, 15, 20 वर्षसम्म चाहिँ जस्टिसको लागि पर्खिन चाहिँ नपरोस् कि। भर्खरै नयाँ सरकार बनेको छ होइन, यस्तै यस्तै कुराहरूको आक्रोशबाट बनेको सरकार हो नि त होइन। अनि त्यसपछि बनेको 3-4 महिनामा चाहिँ एउटा सानो 3 वर्षको नानीलाई चाहिँ कसैले रेप गरेर चाहिँ मार्छ भने होइन, हामीले आश त राख्नु पऱ्यो, कडाभन्दा कडा सजाय दिनु पऱ्यो कि। अब 16 वर्षको हो भन्ने न्युजमा पनि आइरहेको छ, जतिसुकै रिगार्डलेस अफ एज होइन, यस्तो क्राइम गर्दाखेरि चाहिँ अर्को पालि या फिर कसैले गर्न खोज्छ भने चाहिँ उसको आत्मा नै कापेर आओस् कि, त्यस्तो खाले सजाय दिनु पऱ्यो कि। सानो बच्चाहरूलाई त्यस्तो गर्ने होइन नि त होइन। तपाईँहरूको भोलि पर्सि चाहिँ के हुन्छ भन्दाखेरि आफ्नै बहिनीहरू, मेरो पनि बहिनी छ होइन, आफ्नै बहिनीहरू भोलि पर्सि हाम्रा छोराछोरीहरू होइन सेफ हुने वातावरण त चाहियो नि त होइन। नेपालमा चाहिँ सधैँको जस्तो हाम्रो हजुरबाउको पालामा पनि रेपकै कुरा आइरहेको थियो, फाँसी दे फाँसी दे भनिरहेको छौँ। हाम्रो बुवाहरूको पालामा पनि यही नै छ, हाम्रो पालामा पनि यही छ कि हामीबाट नेक्स्ट जेनेरेसनमा जाँदाखेरि चाहिँ हामीले चाहिँ यो समाजलाई चाहिँ भाइ बहिनीहरूको लागि, नारीहरूको लागि चाहिँ सुरक्षित एउटा समाज चाहिँ बनाएको छौँ, हाम्रो यो सरकारले चाहिँ गरेको छ भनेर चाहिँ नयाँ जेनेरेसनमा जानु पऱ्यो भने यो पनि ठुलो चेन्जेस हो कि। हामीले।
तपाईँहरूको विचारमा चाहिँ अब अहिले त यो नेपालको संविधानमा अब कसैलाई फाँसी दिने सजाय त छैन, सबभन्दा बढी सजाय भनेको उसलाई चाहिँ आजीवन कारावास हो।
अनि अहिले अब चाहिँ फाँसीको सजाय चाहिँ हुनैपर्छ, बनाउनै पर्छ।
आजीवन कारावास त
अब चाहिँ हिजो नभएको कानुन अब बन्नुपर्छ। यसरी हुँदैन, यो नर्मल भयो, यो हुँदै हुँदैन, बनाउनै पर्छ।
कानुन बनाउला त सरकारले,
अब सरकारले बनाउनु पर्छ, कानुन बन्नै पर्छ। अब कानुन बन्नुपर्छ, यसरी हुँदैन। यो कुनै सबै संसारमा छ, हाम्रो नेपालमा छैन भनेर हुँदैन। यहाँ बनाएर के हुन्छ र? नौलो कुरा होइन। हाम्रो नेपालमा
अहिलेको बालेन सरकारले बनाउन सक्ला नि त, तपाईँको अपेक्षा के छ?
कस्तो
अहिलेको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, उहाँले बनाउन सक्नु होला नि त, के छ अपेक्षा छ त?
सक्नुहुन्छ, सक्नुहुन्छ, चाह्यो भने जे पनि हुन्छ, सक्नुहुन्छ, बनाउनु पर्छ। अब बनाउनै पर्छ, बनाउनै पर्छ। यत्रो सानो बच्चालाई त अति भएको छ कि, अति भएको छ होइन। यत्रो 3 वर्षको बच्चालाई पनि यस्तो गर्छ भने यो अब फाँसीको नियम चाहिँ हुनैपर्छ, अब हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। यो सरकारले अब चेन्ज गर्ने भने के हो त? यो चेन्ज हुनु परेन, यो पनि चेन्ज हुनुपर्छ।
तर तपाईँले यदि भन्दै गर्दा यो बच्चालाई यसरी विवश हत्या गरिएको छ, प्रधानमन्त्री गृहमन्त्री अहिले खासै कोही बोलेका छैनन्। हुन त यद्यपि पक्राउ त परिसके दोषीहरू, सरकार अलिकति जिम्मेवार नभएको जस्तो, प्रहरी जिम्मेवार नभएको जस्तो देखिरहेको छ क्या। नयाँबाट के भन्ने, के आश अपेक्षा लिने?
हो, यो कुरामा चाहिँ मलाई प्रहरीको जुन इन्भेस्टिगेसनहरूमा कुरा भयो नि, यसमा चाहिँ खासै चित्त बुझेको छैन भनौँ न। किन भन्दाखेरि सुरुमा यो के भन्छ जुन छिमेकीको घरमा भेटायो भन्ने कुरा छ नि, त्यो चाहिँ अब मैले सुनेको अनुसार होइन, न्युज सुनेको अनुसार होइन, अफिसियली म त कोही पनि होइन एक्ज्याक्टली यो भयो भन्नलाई, तर मैले सुनेको अनुसार त्यहीँको छिमेकीहरूले नै थाहा पाएर यस्तो गरेको हो भन्छ होइन। अब मैले चाहिँ यहाँ पुलिसको इफेक्टिभनेस धेरै देखिनँ क्या, अनि त्यो कुरामा पनि मलाई चाहिँ अलिक चित्त बुझेको छैन भनौँ होइन।
सरकार गैर जिम्मेवार जस्तो लाग्यो तपाईँलाई?
त्यस्तो त
सरकारको बारेमा भन्दिनँ म, बेस लाइक मैले चाहिँ पुलिसको बारेमा चाहिँ मैले यो लाइक भन्नु खोजेको इन्भेस्टिगेसन टाइममा भएन, किनभने टाइम is like एकदमै भ्यालुएबल।
होइन, प्रहरी त निकै गैर जिम्मेवार भयो नि। त्यहाँ घरको छेउको जम्मा 150 मिटरको छेउमा एक्लै घरभित्र 3 दिनसम्म बालकको लास हुँदा प्रहरीले के हेरेर बस्यो भन्ने त प्रश्न छँदैछ। यसमाथि सरकार पनि गैर जिम्मेवार भएको हो कि के हो?
अलिक कतै केही कतै चुकेको होला होइन। अब त्यो कुरामा चाहिँ एज एन इम्प्रुभमेन्ट हामीले यो अब इम्प्रुभ गर्नु पऱ्यो भनेर त्यो हिसाबले हेर्दा भयो। म सरकार अहिलेको बालेन सरकारलाई विरोध गर्दिनँ, धेरै राम्रो काम गरिरहनु भएको छ, अझै पनि आशा छ धेरै राम्रो काम गर्नुहुन्छ। यो इन्सिडेन्ट चाहिँ एज एन अब फेरि नदोहोरियोस्, अझै हामी अब स्ट्रङ हुनु पऱ्यो, फिमेल मेल ह्युमन बिङ होइन, यिनीहरूलाई चाहिँ राम्रो बेटर सोसाइटी हामीले क्रिएट गर्नुपर्छ भन्ने चाहिँ अझै एउटा के भनौँ अब इम्प्रुभमेन्ट, एज एन इम्प्रुभमेन्टको रूपमा हेर्दा भयो।
यस्तो भयो दाजु, के हुन्छ भन्दाखेरि प्रहरीको पनि छोराछोरी हुन्छन् होइन, उनीहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पैसा या फिर पावर या फिर जेसुकै होस्, कुनै अरू कारणवश होस् होइन, कसैले न्याय पाउँदैन भने चाहिँ भोलि पर्सि उनीहरूसँग पनि हुनसक्छ कि। प्रहरी भनेको पनि यो कुराहरूबाट चाहिँ ऊ हुन्न जस्तो लाग्छ मलाई होइन। कसैले साधारण मान्छेलाई दबाउन सक्छ भने इन्सपेक्टर, सब इन्सपेक्टर या फिर जवानको केस आउँदाखेरि उहाँहरूले पनि दबाउन सक्नुहुन्छ। प्रहरी भनेको प्रहरी संस्था एउटा सङ्गठन चाहिँ एकदम निष्पक्ष हुनुपर्छ। यस्तो कुरामा सरकारभन्दा पनि अगाडि प्रहरी उ गर्नु पऱ्यो कि स्थानीय कुराहरू सबै चाहिँ सरकारले थाहा पाउँदैन हेर्नु कति कुरा, किनकि त्यो प्रक्रिया पुरा गरेर सरकारसम्म पुग्न या फिर सरकारले हेर्ला नहेर्ला धेरै कुरा हुन्छ त्यसमा होइन। तर एकदम महत्त्वपूर्ण कुरा हो, प्रहरी पहिला आफैले एक्सन लिनुपर्छ, सरकारले पनि एक्सन लिनुपर्छ। मैले अहिले सुनिरहेको छु स्थानीय सरकार सबैले लिनुपर्छ कि यो हामी छौँ नि एज अ ह्युमन बिङ, हजुर हामी त्यहीँको स्थानीय नागरिकहरूले पनि यस्तो कुराहरूको चाहिँ उ गर्नुपर्छ भन्छु कि म।
अनि सरकार भनेको केन्द्रको मात्रै होइन, स्थानीय सरकार पनि छ।
सरकार मात्र होइन, सरकार त हुनै पर्यो, सरकार जसरी पनि हुनु पर्यो, प्रहरी जसरी पनि हुनु पर्यो होइन। तर के कुरा हो भन्दाखेरि लङ टर्ममा जाँदाखेरि चाहिँ यस्तो कुराहरू रोक्नलाई चाहिँ आज एउटा मात्रै होइन नि त, वर्षौँदेखिबाट घट्दै आएको घटना होइन। 6-7 महिना अगाडि चाहिँ हाम्रो रसुवा जिल्लामा नै रेप भएर दुईजनालाई मारेर खोलामा फालेको छन् होइन। त्यो कुरा बाहिर आएको छैन, तर कति कुराहरू बाहिर आउँछ, कति कुरा आउँदैन। यस्तो कुरा रोक्नलाई चाहिँ सरकारले राम्रो नियम कानुन बनाउनु पर्यो।
भनेको अब फाँसीको सजाय हुनै पर्यो भन्ने हो तपाईँहरूको।
प्रहरी फाँसीको सजायमा चाहिँ म के भन्छु भन्दाखेरि त्यो बलात्कारी हुन्छ या फिर अपराधीलाई हुन्छ, उहाँको परिवारहरूसँग चाहिँ उहाँहरूले चाहिँ के गर्ने त? कसैलाई म मार्नै पर्छ भनेर भन्दैन, सबैजना ह्युमन हो होइन। अब 16 वर्षमा गरेको छ, म चाहिँ के भन्छु भन्दाखेरि पीडितको परिवारलाई राखौँ, उहाँहरूले यो यो गर्न मिल्छ है, यो यो गर्नु, यसलाई यो सजाय दिनु भन्नुहुन्छ भनेर म भन्नु हुँदाखेरि चाहिँ बेटर हुन्छ। म यहाँ बसेर चाहिँ फाँसी दिए फाँसी दिए भनेर भन्नु मिल्दैन। मलाई त्यति चोट परेको छैन जति उहाँहरूको परिवारलाई परेको छ। परिवारको निर्णय नै अन्तिम हुनु पऱ्यो यो केसमा।
अनि सरकारको कानुन भने कस्तो बनाउनु पर्यो त?
परिवारले
अब आजीवन कारावास त होला, त्योभन्दा कस्तो कानुन बनाउनु भन्नु
यस्तो म चाहिँ के भन्छु भन्दाखेरि यो कुरामा चाहिँ फ्यामिलीले जे भन्छ त्यही, फ्यामिलीले होइन यसलाई फाँसी दिनुपर्छ दे होइन, फ्यामिलीले कारोबार के अरे आजीवन कारावास राख्नुपर्छ राख होइन।
त्यो मात्र हुँदैन, पुग्दै पुग्दैन, त्यतिले पुग्दै पुग्दैन,
म मेरो हातमा चाहिँ छैन कि मैले कसैको चाहिँ, मैले कसैलाई जीवन दिएको पनि छैन, मैले कसैको जीवन ले सरकारले यसलाई झुन्ड्या भनेर भन्न म सक्दिनँ। तर उहाँको परिवारहरूले यसले हाम्रो बच्चीलाई यस्तो गर्यो, झुन्ड्या यसलाई फाँसी दे भन्यो भने जनता सबैले देख्ने गरी त्यस्ता फ्युचरमा हुन सक्ने
गरिमाको आत्माले न्याय पाएको महसुस होस् भन्ने हो।
होस्, परिवारलाई होस्, परिवारले फाँसी दियो भने पनि दिनैपर्छ। तर अब अहिले यो सबै कुरा गर्न गाह्रो छ, सकेसम्म कडाभन्दा कडा कारबाही होस् होइन, भविष्यमा यस्तो घटना नघटोस् भन्ने हाम्रो हो कि, बुझ्नुभयो नि।
हस्, thank you, thank you.
र म अर्को एउटा कुरा आग्रह गर्न चाहन्छु हाम्रो अहिलेको जनताहरू होइन, जेन-जी भनौँ होइन, सबै भनौँ लाइक युथहरू के टिनेजदेखि ल्याएर बुढाबुढी सबैजना हामीहरू चाहिँ अझै के भन्छ लाइक जिम्मेवार नागरिक बनाऊ होइन। हाम्रो घर परिवारमा के भइरहेको छ, सराउन्डिङमा, सोसाइटीमा होइन, त्यो कुराहरूको बारेमा चाहिँ हामी अलिक लाइक हुन्छ नि रेस्पोन्सिबल भएर चाहिँ बेटर हौँ। It's for ourselves as well and it's for the upcoming generation and future as well. So त्यो कुरा पनि म चाहिँ हाम्रो young generation and every one सिटिजन्सलाई चाहिँ म त्यो कुरा आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस् हस्।